भ्रमणमा रहेका परराष्ट्र मन्त्री महतद्वारा उच्चस्तरीय राजनैतिक भेटवार्ता सुरु, समकक्षी स्वराजसँग पनि छलफल हुँदै। पुँजीगत खर्च बढाउन दण्ड र जरिमानाको प्रावधान कडाईपूर्वक लागू गर्नुपर्ने प्रधानमन्त्री दाहालको भनाई। आयोजनाको निर्माण समयमै पूरा गर्न अनुगमन तीव्र बनाउन मातहतका निकायलाई निर्देशन। उत्तर कोरियाले छैठौं आणविक परीक्षणको तयारी गरिरहेको दक्षिण कोरियाको दावी। र शीर्ष वरीयताका सर्बियन जोकोभिचलाई हराउँदै तेस्रो वरीयताका वावरिन्काद्वारा युएस ओपन टेनिसको उपाधि कब्जा। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म साजना। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमणको तयारीका लागि भन्दै नयाँ दिल्ली पुगेका परराष्ट्र मन्त्री प्रकाश शरण महतले राजनीतिक भेटघाट सुरु गर्नुभएको छ। भारतीय समकक्षी सुषमा स्वराजसँग भेटवार्ता गर्नुअघि मन्त्री महतले आज बिहान भाजपा नेता भगत सिंह कोश्यारी, राष्ट्रिय कंग्रेस पार्टीका डीपी त्रिपाठी, जनता दल युनाइटेडका सचिव केसी त्यागी, सोशलिस्ट फ्रन्टका नेता विजय प्रताप लगायतसँग भेटवार्ता गर्नुभएको छ। भेटघाटमा नेपाल भारत बीचको सम्बन्ध सुधार, प्रधानमन्त्री दाहालको भारत भ्रमण लगायतका विषयमा छलफल भएको नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। परराष्ट्र मन्त्री महतले नेपाली समयअनुसार आजै दिउँसो 12:45 बजे भारतीय विदेश मन्त्री स्वराजसँग प्रधानमन्त्रीको भ्रमण, यसअघिका सहमति कार्यान्वयन, दुई देशबीचको सम्बन्ध लगायतका विषयमा छलफल गर्नुहुनेछ। परराष्ट्र मन्त्री महतले आजै ऊर्जा मन्त्री पीयूष गोयल र जलमन्त्री उमा भारतीसँग समेत भेटवार्ता गर्ने कार्यक्रम छ। गोयलसँग मन्त्री महतले पञ्चेश्वर परियोजना कार्यान्वयन, नेपालको ऊर्जा संकट लगायतका विषयमा छलफल गर्नुहुनेछ। यस्तै उहाँले हुलाकी सडक मार्ग लगायतका विषयमा भारतीय सडक तथा यातायात मन्त्री नितिन गडकरीसँग पनि छलफल गर्ने तय भएको छ। महत आज साँझ भारतीय जनता पार्टीले आयोजना गर्ने रात्रिभोजमा सहभागी हुनुहुनेछ। उहाँ भोलि स्वदेश फर्कनुहुनेछ। यसअघि भारतीय नेताहरूले हिजो आयोजना गरेको रात्रिभोजलाई सम्बोधन गर्दै मन्त्री महतले नेपालले विगतमा दुई देशबीच देखिएको असमझदारीलाई बिर्सेर विश्वासको वातावरणसहित नेपाल र भारतको सम्बन्धलाई अगाडि बढाउन चाहेको बताउनु भएको थियो। आफूहरूले विश्वासमा आधारित सम्बन्धको विकास गर्न चाहेको बताउँदै उहाँले भन्नुभयो, विगतमा देखिएका असमझदारीहरूलाई बिर्सेर हामी राम्रो विश्वासका साथ अगाडि बढ्न चाहन्छौँ। मन्त्री महतले नेपाल र भारतले बेला बेला सम्बन्धमा देखा पर्ने बाधा, व्यवधान र चुनौतीलाई चिरेर अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले विकास खर्च बढाउन दण्ड र पुरस्कारको व्यवस्था कडाईपूर्वक लागू गर्नुपर्ने बताउनु भएको छ। यो वर्ष विकास खर्च कम्तीमा 80% पुर्याउनु पर्ने भन्दै प्रधानमन्त्री दाहालले सोही अनुसार अघि बढ्न मातहतका निकायलाई निर्देशन दिनुभयो। राष्ट्रिय विकास समस्या समाधान समितिको आज बिहान बसेको बैठकमा प्रधानमन्त्री दाहालले एकातिर विकासका आयोजनामा रकम अभाव हुने र अर्कातिर पुँजीगत खर्च नहुने समस्या समाधानका लागि दण्ड र पुरस्कारको प्रावधान कडाईपूर्वक लागू गर्नुपर्ने बताउनु भएको हो। राष्ट्रिय गौरवका आयोजनाको आफैले अनुगमन गर्ने भन्दै उहाँले मातहतका आयोजनालाई ध्यान दिएर समयमै सम्पन्न गर्न मन्त्रीहरूलाई निर्देशन समेत दिनुभयो। बैठकमा उपप्रधानमन्त्री, मन्त्री, मुख्य सचिव, सचिव र योजना आयोगका उपाध्यक्षले प्रगति विवरण र भावी योजनाबारे सुझाव दिनुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। यसैबीच प्रधानमन्त्री दाहाल आज आफ्नो निर्वाचन क्षेत्र रहेको सिराहा जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीमा निर्वाचित भएपछि दाहाल पहिलो पटक तराई मधेसको कार्यक्रममा सहभागी हुन लाग्नु भएको हो। सिराहामा अहिले केही बेरमा आयोजना हुने सभामा प्रधानमन्त्री दाहालले सम्बोधन गर्ने कार्यक्रम छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले सरकारले नयाँ संविधान धरापमा पार्न थालेको आरोप लगाउनु भएको छ। नेपालगञ्जमा आज बिहान सञ्चारकर्मीसँग अध्यक्ष थापाले सरकार संविधान कार्यान्वयन गर्न आवश्यक पर्ने 2/3 बहुमत जुटाउनेतर्फ गम्भीर नदेखिएकाले संविधान धरापमा पर्ने खतरा बढेको बताउनुभयो। पहिलेको तुलनामा पार्टीहरूबीच तिक्तता बढ्दै गएको भन्दै उहाँले सरकारले निर्वाचन समेत गराउनेमा शंका व्यक्त गर्नुभयो। विदेशी प्रमुखसँग झुक्दिन भन्दै आएका प्रधानमन्त्री पुष्पकमल दाहालले अघिल्लो पटक चीन भ्रमण गर्नुलाई गल्ती महसुस गरी यसपटक भारत जान लागेको थापाले टिप्पणी गर्नुभयो। थापाले बिहिबारबाट हुने प्रधानमन्त्री दाहालको भारत भ्रमणको औचित्यता र आवश्यकता बुझ्न नसकिएकाले भ्रमण दलमा आफ्नो पार्टीको प्रतिनिधित्व नहुने स्पष्ट पार्नुभयो। यसैबीच रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा आज बिहान कुरा गर्दै अध्यक्ष थापाले प्रधानमन्त्री पुष्पकमल दाहालले आसन्न भारत भ्रमणबारे थप टीका टिप्पणी आवश्यक नरहेको बताउनुभयो। प्रधानमन्त्री निर्वाचित भएपछि भारत भ्रमण गर्ने राजनैतिक परम्परा अनुसार दाहालको भ्रमण हुन लागेको उहाँको भनाइ थियो। पूर्व परराष्ट्र मन्त्री समेत रहेका थापाले दाहाल नेतृत्वको सरकारले तय गरेका प्राथमिकताका आधारमा नै भारत भ्रमण हुन लागेको बताउनुभयो।
सर्लाहीमा बसको ठक्करबाट मोटरसाइकलमा सवार 3 जना किशोरको मृत्यु भएको छ। झापाको काकरभिट्टाबाट धनगढ़ी जाँदै गरेको मे 1 ख 2208 नम्बरको बसले पूर्व पश्चिम राजमार्ग अन्तर्गत हरिवनमा गैराती ठक्कर दिँदा ना 39 प 353 नम्बरको मोटरसाइकलमा सवार उनीहरूको मृत्यु भएको हो। दुर्घटनामा 17 वर्षीय विशाल श्रेष्ठ, 19 वर्षीय अमिरजङ थापा र 18 वर्षीय विकास विकको मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू सबै हरिवनका बासिन्दा हुन्। दुईजनाको उपचारका क्रममा र एकजनाको घटनास्थलमै मृत्यु भएको हो। उनीहरूलाई बचाउन खोज्दा बसको ठक्करबाट पैदलयात्री पवन श्रेष्ठ घाइते भएका छन्।
सोलुखुम्बुको नेचा बतासेमा खहरे खोलाले बगाएर आमा छोरी बेपत्ता भएका छन्। नेचाबाट सल्यान फर्कने क्रममा सल्यान 5 का 77 वर्षीय पूर्वा शेर्पा र उनकी छोरी 39 वर्षीय पेमजाङ्बु शेर्पालाई बिहान खोलाले बगाएको पूर्व क्षेत्रीय प्रहरी कार्यालयले जनाएको छ। उनीहरूसँगै बगेका सोमनिङमार शेर्पालाई भने स्थानीय बासिन्दाले उद्धार गरेका छन्। बेपत्ता दुवैको स्थानीय र प्रहरीले खोजी गरिरहेका छन्।
नेपाल चिकित्सक संघको अध्यक्षमा प्रजातान्त्रिक समूहका डाक्टर मुक्तिराम श्रेष्ठ विजयी हुनुभएको छ। अध्यक्षका प्रत्याशी डाक्टर रमेश ढकाललाई 520 मतान्तरले पराजित गर्दै श्रेष्ठ नयाँ अध्यक्षमा विजयी हुनुभएको हो। श्रेष्ठले 1652 मत प्राप्त गर्नुभयो। उहाँका प्रतिद्वन्द्वी डाक्टर ढकालले 1132 मत प्राप्त गर्नुभएको छ। यस्तै वरिष्ठ उपाध्यक्षमा डाक्टर ढुण्डीराज पौडेल विजयी हुनुभएको छ। उपाध्यक्षमा डाक्टर मुकुन्द दाहाल, महासचिवमा डाक्टर लोचन कार्की र कोषाध्यक्षमा समावेशी समूहका डाक्टर रक्षा श्रेष्ठ निर्वाचित हुनुभएको छ। यस्तै सहसचिवमा डाक्टर अभिमन्यु झा, सहकोषाध्यक्षमा डाक्टर प्रकाश बुढाथोकी, सदस्यमा doctor Sanjeev Tiwari, doctor Shailesh Pradhan, doctor Anil Bikram Karki, doctor Krishna Paudel, doctor Vishwaraj Dawadi र डाक्टर बद्री रिजाल निर्वाचित भएका छन्। उपत्यका र उपत्यका बाहिर दुई चरणमा सम्पन्न निर्वाचनमा 2869 मत खसेको थियो। काठमाडौँ उपत्यकामा 1475 र उपत्यका बाहिर 15 शाखाबाट 1394 मत खसेको थियो। संघमा 5305 सदस्य रहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। निरन्तरको वर्षापछि खसेको पहिरोले ओखलढुङ्गा सोलुखुम्बु सडक ठप्प भएको छ। गैराती सोलुखुम्बु अन्तर्गत पर्ने तिङलामा ठूलो पहिरो खसेपछि दुईतर्फी सडक ठप्प भएको हो। सडक ठप्प भएपछि सोलुखुम्बु सदरमुकाम सलेरीबाट आज बिहान राजधानी र तराईका लागि छुटेका सवारी साधन र यात्रु बीच बाटोमै अलपत्र परेका छन्। वर्षा नरोकिएकाले तत्काल सडक खोल्ने स्थिति नभएको ओखलढुङ्गाका प्रमुख जिल्ला अधिकारी एकदेव अधिकारीले बताउनुभयो।
विद्युत प्राधिकरण वीरगंज वितरण केन्द्रले महसुल बाँकी रहेका ग्राहकको लाइन काट्न शुरू गरेपछि 2 महिनामै 52 लाख रूपियाँ बक्यौता रकम असुली गरेको छ। केन्द्रको निर्देशनमा साउन महिनादेखि यो अभियान चलाइएकोमा हालसम्म 52,15,540 रूपियाँ 66 पैसा बक्यौता महसुल असुली भइसकेको केन्द्रका निमित्त प्रमुख रामनारायण यादवले बताउनुभयो। प्राधिकरणले साउन यता 244 ग्राहकको लाइन काटेको थियो। कुल बक्यौता 1,10,40,784 रूपियाँ मध्ये झण्डै आधा रकम यो अवधिमा असुल गर्न प्राधिकरण सफल भएको निमित्त प्रमुख यादवको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाले अर्को आणविक परीक्षणको तयारी गरिरहेको दक्षिण कोरियाले दावी गरेको छ। उत्तरले आणविक परीक्षणका लागि बनाएका 3 मध्ये अहिलेसम्म दुईवटा सुरुङको मात्र प्रयोग भएकाले तेस्रो सुरुङको प्रयोग गरी अर्को परीक्षणको तयारी गरिरहेको दक्षिणका अधिकारीले बताएका हुन्। दक्षिण कोरियाली समाचार संस्था योनह्यापले उत्तर कोरियाले जुनसुकै समयमा पनि छैटौं आणविक परीक्षण गर्न सक्ने जनाएको छ। उत्तर कोरियाले गत शुक्रबार पाँचौं पटक आणविक परीक्षण गरेको थियो, जसको अन्तर्राष्ट्रिय समुदायले कडा आलोचना गरेका थिए। यसअघि दक्षिण कोरियाले उत्तर कोरियाले आणविक परीक्षणलाई बढावा दिने क्रम जारी राखे राजधानी प्योङयाङ ध्वस्त पार्ने चेतावनी दिएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। तेस्रो वरीयताका स्विस स्टेनिस्लास वावरेन्काले पहिलो पटक युएस ओपन टेनिसको उपाधि जितेका छन्। आज बिहान भएको खेलमा शीर्ष वरीयताका सर्बियन नोभाक जोकोभिचलाई 3-1 को सेटमा पराजित गर्दै वावरेन्काले पहिलो पटक युएस ओपनको उपाधि हात पारेका हुन्। यो उनको तेस्रो ग्रान्ड स्लाम उपाधि पनि हो। पहिलो सेट जोकोभिचले 7-6ले जिते पनि त्यसपछिका 3 सेट वावरेन्काले आफ्नो पक्षमा पारेका थिए। दोस्रो सेट 6-4ले आफ्नो पक्षमा पार्दै खेलमा पुनरागमन गरेका वावरेन्काले त्यसपछिका सेट 7-5 र 6-3ले जित्दै उपाधि उचाले। वावरेन्काले यसअघि सन् 2014मा अस्ट्रेलियन ओपन र 2015मा फ्रेन्च ओपनको उपाधि जितेका थिए। यसअघि महिला एकलतर्फको उपाधि भने जर्मनीकी एङ्गेलिक केर्बरले हात पारेकी थिइन्। दशौं वरीयताकी चेक रिपब्लिकन क्यारोलिना प्लेस्कोभालाई 2-1 को सेटले हराउँदै केर्बरले उपाधि हात पारेकी हुन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत गैराती चेल्सी र स्वान्सीले 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। खेलको 18औं मिनटमा डिएगो कोस्टाको गोलबाट चेल्सीले सुरुवाती अग्रता बनाएको थियो, तर दोस्रो हाफको 14औं र 17औं मिनटमा लगातार गोल गर्दै स्वान्सी खेलमा फर्किएको थियो। खेलको 81औं मिनटमा कोस्टाले व्यक्तिगत दोस्रो गोल गर्दै स्वान्सीसँग अङ्क खोज्न सफल भए। बराबरीपछि चेल्सी अङ्क तालिकाको शीर्ष स्थानमा उक्लन असफल बन्यो। 4 खेलको समाप्तिमा म्यान्चेस्टर सिटी 12 अङ्कसहित शीर्ष स्थानमा रहँदा चेल्सी 10 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। पछिल्लो खेलमा म्यान्चेस्टर सिटीसँग पराजित म्यान्चेस्टर युनाइटेड भने 9 अङ्कसहित तेस्रो स्थानमा छ। लिग अन्तर्गत आज सन्डरल्यान्ड र एभर्टन बीच प्रतिस्पर्धा हुनेछ।
अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। भारत भ्रमणमा रहेका परराष्ट्र मन्त्री महतद्वारा उच्चस्तरीय राजनैतिक भेटवार्ता सुरु, समकक्षी स्वराजसँग पनि छलफल हुँदै। पुँजीगत खर्च बढाउन दण्ड र जरिवानाको प्रावधान कडाईपूर्वक लागू गर्नुपर्ने प्रधानमन्त्री दाहालको भनाई। आयोजनाको निर्माण समयमै पूरा गर्न अनुगमन तीव्र बनाउन मातहतका निकायलाई निर्देशन। उत्तर कोरियाले छैटौं आणविक परीक्षणको तयारी गरिरहेको दक्षिण कोरियाको दावी। र शीर्ष वरीयताका सर्बियन जोकोभिचलाई हराउँदै तेस्रो वरीयताका वावरिन्काद्वारा युएस ओपन टेनिसको उपाधि कब्जा। हवस् त, यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि बासु र म साझना बिदा हुन्छौं। नमस्कार।